ल, हाम्रो टपिक चाहिँ छ मुलगन खुइप है, ठिक छ? सबैले बुक पल्टाउनु होला। मुलगन भनेको के हो त? सामान वा सामग्री भन्छौँ हामी है। मुलगनले कस्तो सामग्री व्यक्त गर्छ होला वा कस्तो सामग्रीलाई जनाउँछ होला? कुनै पनि चिजबिज, वस्तु वा कुनै पनि सामग्री। जस्तो अस्ति हामीले चाहिँ छेफुम, मुलफुम भन्दै छुट्याएका थियौँ। छेफुमले इलेक्ट्रोनिक्स घरायसी सामग्रीहरूलाई व्यक्त गरेको थियो, होइन? मुलगनले चाहिँ कुनै पनि सामग्री वा कुनै पनि वस्तुहरूलाई जनायो भने खुइप भनेको चाहिँ के हो त? खरिद है। यो चाहिँ नाउन हो, हामीलाई थाहा छ। खुए फादा बनायो भने चाहिँ यो भब हुन्छ र यसले के भन्छ? खरिद गर्नु भन्ने अर्थ राख्दछ है। खरिद गर्नु भनेको सामान्य अर्थमा किन्नु हो। किन्नुलाई हामी अर्को शब्दबाट सादा भन्न सक्छौँ है, किन्नु वा खरिद गर्नु है। त्यसै गरी हामीले अर्को शब्द यहाँ हेर्नुहोस् त, खुमे आधा भन्यो भने पनि खरिद गर्नु भन्ने अर्थ जनाउँदछ, ठिक छ। यसरी सादा, खुइप फादा र खुमे आधा चाहिँ सेनोनेम्स अर्थात् समान अर्थ दिने खालका वर्डहरू रहेछन्, ठिक छ। ल, कुनै पनि वस्तु, कुनै पनि सामग्री खरिद गर्ने कुरालाई व्यक्त गरेको छ यहाँ। ल, अगाडि जाउँ है त हामी। असौसे हो, असौसे हो भनेको के रहेछ? Welcome, स्वागत छ। कुनै व्यक्तिले चाहिँ कस्टमरलाई वा गेस्टलाई स्वागत गर्दैछ। ख्वाइरी सिङ सिङ आने हो। सिङ सिङ आधा भनेको के रहेछ? ताजा हुनु वा हामी फ्रेस भनेर बुझ्न सक्छौँ है, फ्रेस हुनु भनेको है। त्यसै गरी यहाँ हेर्नुहोस् त, हामीलाई अर्को वर्ड थाहा छ, सिनसन आधा भन्यो भने पनि ताजा हुनु भन्ने अर्थ लाग्छ है, अर्थात् फ्रेस हुनु भन्ने अर्थ लाग्छ है। सिनसन आधा, ताजा हुनु वा फ्रेस हुनु, यो दुई चाहिँ समान अर्थ दिने शब्दहरू हुन् जसले चाहिँ कुनै पनि वस्तुलाई ताजा वा फ्रेस भन्ने अर्थ राख्छ है। यसरी दुईटा कन्भर्सेसन यहाँ कम्प्लिट भएको छ। अनि हामीलाई थाहा छ भिएसटी को पछाडि चाहिँ यहाँ नेयोको प्रयोग भएको छ। नेयोले के जनाउँछ होला? छनी, तनी, अलिकति आश्चर्य भएर वा प्रशंसा गर्दै बोल्दाखेरि प्रयोग गर्ने शब्द हो है। कस्तो गर्दा अरे? प्रशंसा गर्दै। अहिलेसम्म थाहा नभएको तर अब थाहा भयो, थाहा भयो पछि चाहिँ अलिकति फरक तरिकाले आश्चर्य मान्दै वा प्रशंसा गर्दै कुरा गरिन्छ भने त्यो अवस्थामा नेयोको प्रयोग गरिन्छ। यसले नेपालीमा हो नि, छ नि भन्ने खालको अर्थ दिन्छ, ठिक छ। ल, यसले पनि भन्यो फरफुल फ्रेस रहेछ नि भनेर भन्दैछ, ठिक छ। ल, अगाडि जाउँ हामी है। ठ्याक्कै अहिले हामीले छलफल गरेको ग्रामर नै यो च्याप्टरमा हामी पढ्ने रहेछौँ। यहाँ हेर्नुहोस् त, भिएसटी प्लस नेयो है, अहिले भर्खरै भन्यौँ, यसको डिटेलमा पढ्छौँ। र अर्को एउटा ग्रामर छ भिएसटी प्लस आ अ जुसेयो। के अर्थ दिन्छ यसले नेपालीमा? बास है, ड ड ड इ दिनुहोस्। कस्तो अवस्थामा प्रयोग गर्ने होला यो? हेर्नुहोस् त, खाइदिनुहोस्, हेरिदिनुहोस्, किनिदिनुहोस्, ल्याइदिनुहोस्। अर्डर गरेको हो, अनुरोध गर्ने है। यसले चाहिँ कुनै पनि व्यक्तिलाई विनम्र भएर वा नम्र भएर कुनै पनि कुराको अनुरोध गर्दा वा नम्र भएर कुनै पनि कुराको आदेश दिँदाखेरि चाहिँ के गरिन्छ? प्रयोग गरिन्छ। यी दिनुहोस् भन्ने अर्थ लाग्छ यसको चाहिँ नेपालीमा है। यो चाहिँ ग्रामर पनि हामी यो च्याप्टरमा डिटेलमा पढ्छौँ। र अहुईमा के रहेछ हेरौँ एकचोटि। साङथे ख्वाल्य नहुई भनिएको छ। साङथे भनेको के हो? अवस्था, सिचुएसन। ख्वाल्य नहुई सम्बन्धित शब्दावली, अवस्थासँग है, अथवा यसलाई फर्म पनि भन्छौँ हामी है। साङथे भनेको के हो? फर्म, आकार।
रिलेटेड शब्दावली हामी यो च्याप्टरमा पढ्छौँ। र वाफे मित मुलफुम खुमे ख्वाल्य नहुई भनेको छ। वाफे भनेको के होला? के हो? मुद्रा, अर्थात् इङ्ग्लिसमा हामी करेन्सी भनेर बुझ्छौँ है। मुद्रा तथा मुलफुम भनेको सामग्री, खुमे ख्वाल्य नहुई खरिदसँग सम्बन्धित शब्दावली। अब एउटा कुरा मैले यहाँहरूलाई सोधेँ, मुलफुम खुमे भनेको त सामग्री खरिद गर्ने हैन, पसलमा गएर हामीले केही सामान किन्यौँ, मुलफुम खुमे भन्न मिल्यो। वाफे खुमे भने चाहिँ के होला त? पैसा खरिद गर्ने। पैसा नै किन्न पाइन्छ? पैसा किन्न पाइन्छ होला? पाइँदैन। यहाँ चाहिँ के भन्यो भने यसले वाफे मित मुलफुम खुमे ख्वाल्य नहुई भनेको छ। पैसा अर्थात् मुद्रा र सामग्री खरिदसँग सम्बन्धित शब्दावली भनेको छ नि त। अब पैसा खरिद अर्थात् करेन्सी पर्चेज भनेको के हो त? सामान किनेर पैसा दिने भनेको हो, सामान बिक्री गरेर आउने पैसा भनेको हो है। यसरी बुझ्नुपर्छ। त्यस्तो भन्दा पनि यहाँ कसले भन्दै हुनुहुन्थ्यो अघि न, हामीलाई मनी एक्सचेन्ज थाहा छ नि है, करेन्सी एक्सचेन्ज गर्छौँ नि हामी। अनि कहिलेकाहीँ न्युज पनि सुन्नुभएको छ होला, आजको अमेरिकन डलर खरिद दर यति, बिक्री दर यति, सुन्नु भएको छ? हो, त्यो खरिद बिक्री नभएको भए त खरिद दर र बिक्री दर हुँदै हुँदैन थियो नि। अब पैसा किन्ने भनेको चाहिँ के हो भने एक्सचेन्ज गर्दाखेरि एउटा किन्ने र बेच्ने रेट फरक फरक हुन्छ, त्यहाँ मार्जिन राखिएको हुन्छ नि त, हैन? हो, त्यसरी पैसा सटैसँग सम्बन्धित शब्दावली भन्न खोजेको हो यहाँ चाहिँ है। पैसा सटैसँग सम्बन्धित शब्दावली भनेको। पैसा साट्ने कुरालाई के भन्छ मिस? हजुरले भनिदिनुहोस् त, थाहा भएन? के भन्छ? वान्जन आदा। एक्ज्याक्ट, यहाँ हेर्नुहोस् है, वान्जन आदा भनेको चाहिँ एक्सचेन्ज गर्नु, सटही गर्नु है। के साट्ने फेरि? पैसा है। फेरि सबै कुरा साट्नेलाई वान्जन आदा भन्न मिल्दैन, यो चाहिँ मनी एक्सचेन्जलाई मात्रै भन्न मिल्यो हो। यो पैसा सटही गर्ने कुरासँग सम्बन्धित शब्दावली चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ भनेको हो। कुरा बुझ्यो अब? त्यसै गरी मुनवा वा छङ्गुमा चाहिँ मुइन फानमेजमको बारेमा पढ्छौँ हामी। मुइन फानमेजम भनेको के होला एकचोटि यहाँ हामी हेरौँ है। अब यहाँ के छ भने हामीलाई थाहा छ फानमे भनेको त बिक्री, फानमे भनेको बिक्री, जम भनेको धेरै अर्थ लाग्छ, कुरा, बिन्दु, ब्रान्च हैन। तर यहाँ चाहिँ मेजमबाट जम आयो, के हो रे? मेजम। मेजम भनेको के हो? पसल। मेजमको जम आयो अर्थात् स्टल है। हामीले मेजमलाई के भनेका छौँ? बुथ, स्टल है, साना बिक्री केन्द्रहरू भनेका छौँ नि हैन। अब फानमेजम भनेको बिक्री केन्द्र भयो हैन। मुइन भनेको चाहिँ के हो भने मानव रहित वा मान्छे नभइकन, सामान्य अर्थमा बुझ्नु पर्दा तपाईहरुले के बुझ्नुहोस् भने कुनै पनि चाहिँ मान्छे बिना यन्त्र वा मेसिनले चाहिँ कुनै पनि सामान बिक्री गर्ने बुथ वा स्टल भन्न खोजेको हो। यहाँ भनेको छ नि हेर्नुहोस् त, अनम्यान्ड स्टोर्स भनेर, मानव रहित स्टोरहरू जहाँ मान्छे हुँदैन तर कस्टमरले आफ्नो आवश्यकता अनुसारका सामग्रीहरू पर्चेस गर्न सक्छ। त्यो विषयमा हामी पढ्छौँ यो च्याप्टरमा, ठिक छ? ल, अब यो च्याप्टर पढिसकेपछि हामीले के के कुरा थाहा पाउने रहेछौँ भने मुलगने साङथे थे सामग्रीको अवस्था फर्मको बारेमा मुतको थेदा फाल्सुइता सोधेर जवाफ दिन सकिन्छ भनेको छ है। कुनै पनि सामानको डिस्क्रिप्सनहरू बताउन सकिन्छ, कस्तो छ, ठुलो छ, सानो छ, महँगो छ, सस्तो छ, हैन, अवस्थाका बारेमा, फर्मको बारेमा बताउन सक्छौँ हामी। त्यसै गरी फिरियोहान गसुल आवश्यक पर्ने कुरालाई साङदे बाङ्गेगे दोस्रो पक्षलाई वा अरूलाई यो छङ्गुल हालसुइता, यो छङ आधा भनेको के हो? अनुरोध गर्नु, अनुरोध गर्न सकिन्छ भन्न खोजेको छ है। हेर्नुहोस् त, आवश्यक पर्ने कुरा चाहिँ अर्को व्यक्ति वा दोस्रो व्यक्ति, मलाई केही चिज आवश्यक पर्यो, म अर्को व्यक्तिलाई चाहिँ केही कुराको लागि अनुरोध गर्न सक्छु, माग गर्न सक्छु भन्ने कुरा जान्न सक्छु हामी यो च्याप्टर पढेपछि। ठिक छ? ल अब अगाडि जाउँ। अहुई इल छ यहाँ। अहुई इलमा चाहिँ साङथे ख्वाल्यन अहुई भनिएको छ है। डिस्क्रिप्सन्स वर्डहरू के के रहेछ एकचोटि हेरौँ हामी। खुदा भनेको के हो? ठुलो हुनु है, र त्यसको अपोजिट मिनिङ छाक्ता भनेको सानो हुनु है। खुदा ठुलो, छाक्ता सानो। सिङ सिङ आधा ताजा हुनु, फ्रेस हुनु, र त्यसको अपोजिट मिनिङ साङ आधा वास है, बिग्रनु, सड्नु। हाम्रो भाषामा हामी सडेको भन्छौँ नि, बिग्रिएको वा गलेको है। ल यिनीहरू अपोजिट मिनिङ पनि हुन् है, कण्ठ गर्दा ध्यान दिने। मान्था धेरै हुनु र त्यसको अपोजिट छक्ता चाहिँ थोरै हुनु। मान्था धेरै हुनु, छक्ता थोरै हुनु। सादा सस्तो हुनु, फिसादा महँगो हुनु है। यहाँ चाहिँ रेटको आधारमा यसरी राखिएको छ। र त्यसै गरी खाब्यप्ता हलुका हुनु र मुगप्ता गरुङ्गो हुनु है। खिल्दा लामो हुनु, चाल्ता छोटो हुनु। यहाँ जति पनि अहुइमा रहेका भवहरू छन् ख्याल गर्नुहोस् कि खुदाको अपोजिट छाक्ता, सिङसिङ आधाको अपोजिट साङ आधा, मान्थाको सादाको फिसादा, खाब्यप्ता मुगप्ता, खिल्दा चाल्ता है। यी भवहरू कण्ठ गर्नुहोला। ख्वाइल भनेको के हो त? हो त सुन्तला हो, फलफुल है। यो भित्र चाहिँ सुन्तला मात्रै परेन, सबै चिज पर्यो है, सबै फलफुल पर्यो। फ्रुट्स भने चाहिँ स्पेसिफिक एउटा मात्रै पर्दैन, सबै पर्छ है। ल इभन हामीले थोमाथो समेत फ्रुट्समा राखेर पढेका छौँ नि होइन? कोरियनहरूले फ्रुट्सको रूपमा प्रयोग गर्ने। बेसिक बुकमा जति पनि फलफुल जनाउने वर्डहरू छन् कण्ठ गरिसकेका छौँ। सुबाक भनेको के रहेछ? खरबुजा, तालगी, ओरेन्जी, साङ्जा, बाकस है। अब एउटा कुरा हेर्नुहोस् त, ओरेन्जीलाई अर्को वर्ड छ नि, एउटा कोरियन वर्ड के छ? ख्युल। यस्तो छ कि कतिपय कोरियन वर्डहरू तपाईँहरूले के बुझ्नुपर्छ भने एउटा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजबाट डाइभर्ट भएर बनेको वर्ड भयो। जस्तै ओरेन्जी भनेको चाहिँ अरेन्ज इङ्ग्लिस वर्डबाटै आएको ओरेन्जबाट बनेको हो होइन। ख्युल भनेको चाहिँ कोरियन शब्द हो यो चाहिँ है, यसरी चाहिँ प्रयोग गरिएको हुन्छ। त्यसै गरी साङ्जा भनेको के हो? अनि यसको एउटा वर्ड थाहा छ तपाईँहरूलाई, बक्सलाई चाहिँ फाक्सु भन्यो भने पनि बक्स हुन्छ नि। यही बक्सलाई चाहिँ फाक्सु भनेको चाहिँ बक्स भन्न खोजेको हो के। त्यसै गरी छाल भनेको अनि वन भनेको नि कोरियन करेन्सी मेजर गर्ने युनिट, यसरी बुझ्नु पर्यो। ठिक छ? ल अब यो पछि यहाँ के गरिएको छ भने खुरिमुल फोगो चित्रलाई हेरेर फोगीवा खाच्छी थेवारुल वानसँग आस्यो उदाहरण जस्तै संवादलाई पुरा गर्नुहोस् भनेको छ। फोगी हेरौँ, नालसिगा नाप्पायो, मौसम खराब छ, नराम्रो छ भन्यो। आनियो, यो यहाँ हेर्नुहोस् त, अब घाम लागिरहेछ होइन, घमाइलो छ, त्यो भएर यो त राम्रो मौसम हो। यहाँ के भन्यो? नालसिगा छुवायो, मौसम राम्रो छ। यसै गरी बनाउनु पर्यो अरू पनि हामीले। ओरेन्जिगा मानायो अर्थात् ओरेन्ज धेरै छ भन्यो। आनियो, अब अघि नै हामीले मान्थाको विपरीत के भनेर पढाएको थियौँ माथि? के हो? मानायोको। यहाँ छाक्ता आइरहेछ, छक्ता आइरहेछ, दुईटा शब्द, छाक्ता कि छक्ता? छक्ता, कन्फ्युज नहुने है। छक्ता भनेको थोरै हुनु हो नि, हो कि होइन? तपाईँहरू के कन्फ्युज नहुने भने यो छाक्ता र छक्तामा है, अघिले पनि तपाईँहरूले कोही छाक्ता भन्दै हुनुहुन्छ, कोही छक्ता भन्दै हुनुहुन्छ, कन्फ्युज नहुने। यहाँ थाहा छ हामीलाई छक्ताको के हुन्छ इन्फर्मल? छ गयो बनाउनु पर्यो है। ल त्यसै गरी साङजागा मुगवयो आनियो। अब मुगप्ता भनेको गरुङ्गो हुनु, अपोजिट के भयो? आनियो खाब्यवयो, सरी साङजागा खाब्यवयो भनेको छ है। खाब्यप्ता भनेको के हो? हलुका हुनु, लाइट हुनु। अब हामीलाई थाहा छ हलुका हुनुको विपरीत के हो त? मुगप्ता। मुगप्ताको इन्फर्मल के हुन्छ? मुगवयो। यसरी बनाउनु पर्यो है। र त्यसै गरी यहाँ हेर्नुहोस् त, सुबागी छागायो भनेर सोधेको छ, तर एरो कुनमा लगाइएको छ? ठुलोमा। आनियो। अब के होला? खुदाको इन्फर्मल के हुन्छ? खयो। र चारमा छ खेयु खुगा सायो सादा, सस्तो हुनु होइन त। ल सस्तो छ, आनियो फिसायो। सकिन्छ है, यसरी बनाउन सकिन्छ नि हैन। ल हामी माथि जाउँ, एउटा कुरा यहाँ सिकाउन खोजिएको छ टिपमा उ थाल्लाक। थाल्लाक भनेको के हो? हटाउने वा डिलिट गर्ने कुरा है। ऊ हटाउनु पर्छ कस्तो सिचुएसनमा, यहाँ सिकाउन खोजिएको छ। हेर्नुहोस्, योङ अन भनेको के हो? योङ अन भनेको के हो? योङ अन भनेको चाहिँ क्रिया वा भव। अगान भनेको भिएसटी अर्थात् नेपालीमा धातु। माझिमाक मोउम भनेको बास अन्तिमको भवेल। हेर्नुहोस् त, एउटा भिएसटी को अन्तिमको भवेलमा अन्तिमको भवेल चाहिँ उ छ भने, जस्तो एक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, सुदाको दा हटाइदिएपछि भिएसटी के बाँकी बस्यो? सु। यसको अन्तिमको भवेल उ छ। यो सिचुएसनमा आ अरो सिजा खानुन, आ अबाट सुरु हुने अमिवा खराब हाल्ते थाल्ला खान्दा, अ आबाट सुरु हुने अमी जोड्दाखेरि चाहिँ उ हटाइन्छ भन्यो यसले। अब अमी भनेको चाहिँ के त? अमीको अर्थ चाहिँ दुईटा हुन्छ। एउटा अमी भनेको आमा है, जस्तो यहाँ चाहिँ शब्दको आमा र छोरा छोरी भन्ने हुन्छ त हुँदैन। अमी भनेको आमा हो, कुनै पनि जीवजन्तु वा कुनै पनि प्राणीको बच्चाको आमा भन्ने अर्थ लाग्छ। तर यहाँ चाहिँ आमा भन्ने मिनिङ सुइटेबल हुँदैन। र अर्को अमी भनेको त्यो चिज हो जुन हामीले भिएसटी को पछाडि आयो अयो ययो भन्दै पढेका थियौँ। त्यो आयो अयो नै अमी हो, जसले क्रिया तथा विशेषणसँग लागेर भवलाई रूपान्तरण गर्ने काम गर्छ, त्यसको नाम अमी हो। कुरो बुझ्नुभयो? अब यहाँ चाहिँ आमा भन्न खोजिएको होइन, यहाँ चाहिँ के भन्न खोजियो भने जुन अ आबाट सुरु हुने अमी भनेको छ नि, हो त्यही हो, अयो आयो नै के भयो? अमी हो, जसले भवलाई रूपान्तरण गर्ने काम गर्छ। अमी वा खराब फाल्ते, अमीसँग जोड्दाखेरि अयो आयो जोड्दाखेरि, जस्तो सुदाको पछाडि अयो जोडियो भने जोड्दाखेरि के थाल्ला खान्दा भनेको छ, थाल्ला खाँदा भने डिलिट गर्नु, हटाउनु। के हटाइन्छ त? ऊ हटाइन्छ। हामीलाई थाहा छ नि है, भिएसटी को अन्त्यमा सु अर्थात् ऊ आएको छ भने अयो जोड्नुपर्छ भनेर इन्फर्मल पढायो हो। यो सिचुएसनमा हामीले अयो आउँदाखेरि चाहिँ यो ऊ हटाइदिएर के बनाउनु पर्छ रे? सयो बनाउनु पर्छ है भनेर सिकायो यसले। यो कुरा जानेको छ नि है, भाषा अलिकति फरक हो तर यो कुरा हामीले अलरेडी सिकिसकेको कुरा हो। अब एक्जाम्पलमा हेरौँ, यहाँ ए छ सिनबारी छङमाल खयो, जुत्ता साँच्चै ठुलो छ। खयो कहाँबाट आयो? खुदाबाट आयो। ल यसमा के कन्फ्युज छ? अगाडि जाउँ है त। त्यसो भए मनपबी हेरौँ हामी। ल नेयो अघि नै हामीले भनिहाल्यौँ भिएसटी प्लस नेयो है। यहाँ हेर्नुहोस् कसरी लाग्दो रहेछ, यहाँ डिस्क्रिप्सन हेरौँ। नेयोनुन थोङसा यङयोङसाए फुथ, नेयो चाहिँ क्रियामा र विशेषणसँग लागेर सेरोपके आन सासिल तोनुन छिगुम नुक्किगना नुने फोइनुन गसेथे भनेको छ। सेरोपके आन सासिल भनेको के हो? सेरोपके आन सासिल, यहाँ दुईवटा भवहरू प्रयोग भएको छ। सेरो भनेको के हो? नयाँ। सेरो भनेको नयाँ है, हामीलाई थाहा छ नयाँ। यो चाहिँ कहाँबाट आयो भने एउटा भव छ के सेरोप्ता। सेरोप्ता भनेको चाहिँ नयाँ हुनु। अब एउटा कुरा त हामीलाई थाहा छ, भिएसटी प्लस गे है, विशेषणसँग लाग्छ नि हैन, नयाँ गरी। आनसासिल, सासिल भनेको चाहिँ तथ्य वा सत्य है, तथ्य वा सत्य भन्ने अर्थ लाग्छ सेरोपके भनेको चाहिँ है। अब यसले भन्न खोजेको कुरा के हो भने आनसासिल भनेको चाहिँ वास्तवमा सासिल भनेको तथ्य हो। यसले यो सेन्टेन्समा भन्न खोजेको चाहिँ के हो भने नयाँ कुरा, थाहा नभएको कुरा। जस्तो यहाँ हेर्नुहोस् न, मलाई पहिले थाहा भएको कुरा नयाँ हुन्छ? हुँदैन नि। मलाई जब थाहा छैन, अहिले थाहा पाएँ, मलाई अघिसम्म थाहा थिएन, अहिले नयाँ भयो मलाई। नयाँ थाहा नभएको कुरा जुन चाहिँ अहिले म थाहा पाउँदैछु। हेर्नुहोस् न, तपाईँले हिजो अस्तिदेखि रेगुलर देखिरहेको चिजलाई त यस्तो रहेछ नि भन्नुहुन्छ त? भन्नुहुन्न नि है। रामले भात खाछ नि भनेर भन्नुहुन्छ, त्यो नौलो कुरै होइन, थाहा भइरहेकै कुरा हो। रामले त हिजो पल्ला गाउँको साइली उडाइदिएछ नि, वाह हो र। अब के हुन्छ भने त्यतिखेर तपाईँलाई नयाँ हुन्छ, नयाँ भयो। अब त रेगुलर गरिरहने कुरा होइन कि नयाँ थाहा नभएको कुरा, तर यतिखेर चाहिँ थाहा पाउने कुरालाई के वास्तवमा नयाँ थाहा नभएको। छिगुम नुक्किगना भनेको छ यहीँ, अहिले नुक्किँदा भने महसुस गर्नु, अहिले महसुस गरिरहेको अथवा नुने फोइनुन गसेथे आँखाले देखिने कुरा, फोइदा भने देखिनु हो कि न, नुने फोइनुन गसेथे भनेको आँखाले देखिने कुरा के, थाहा नभएको नयाँ कुरा, अहिले महसुस गर्ने र अहिले देखिने कुरा है। यी कुराहरूलाई खाब्यपके हलुका तरिकाले वा सामान्य तरिकाले खामथान आगना, खामथान आधा भनेको के हो? प्रशंसा है, प्रशंसा गर्नु। त्यसै गरी नोल्लाम भनेको छ नि, नोल्लाम भनेको के हो? आश्चर्य वा अचम्म। अचम्म मानेर चाहिँ व्यक्त गर्दाखेरि वा त्यस्तो अवस्थामा चाहिँ जनाउँछ है यो नेयोले भनेर भन्यो। कुरो बुझ्यो? ल, हिजोदेखि थाहा भएको कुरा होइन, अहिले थाहा भएको नयाँ कुरा जुन आफूले महसुस गरिरहेको छ, जुन देखिरहेको छ, त्यो कुरा व्यक्त गर्दा है। हामीले पढेको हो नि अघिल्लो बुकमा है, लियान सिनुन हाङ्गुक उम्सिगुल छलमान्दुने हो भन्दै पढेको थियौँ नि। राम्रो बनाउनु त रहेछ नि, बरु अब अहिले पो थाहा भयो त उसले बनाउँछ भन्ने कुरा होइन, बनाउँदो रहेछ नि, किन खायो अथवा उसले प्रत्यक्ष देख्यो भनेर भन्यो होइन है। यसरी साङजान खुने हो, बाकस ठुलो रहेछ नि भन्नको लागि त पहिले देख्नु पऱ्यो नि त है त, त्यो सिचुएसनमा प्रयोग गर्यो। ल अगाडि जाउँ। सुबागी छङमाल खुने हो, के भने होला? बाकस साँच्चै ठुलो छ नि भन्यो यसले, ठुलो छ, उसले देख्यो त्यहाँ अनि भन्यो है। त्यसै गरी नालसिगा छङमाल थम्ने हो, मौसम ज्यादै गर्मी छ नि, उसले फिल गरिरहेछ, महसुस गरिरहेछ होइन। त्यसै गरी निच्छानान सिनुन हाङ्गुक उम्सिगुल छाल मान्दुने हो, निच्छानानसीले चाहिँ कोरियन खाना राम्रो बनाउनु छ नि, बनाउनु त रहेछ नि भनेर भन्दैछ है। निच्छानानले बनाएको खाना खाएछ, टेस्ट गरेछ यसले होइन त, ठिक छ, ओके। यसरी चाहिँ हामीले यो जोड्न सक्छौँ है। अगाडि जाउँ। आल्माजुन गसुल खोल्ला थेवारुल वानसँग आस्यो। खोल्ला भनेको के हो? छानेर। कुन भवबाट आयो यो? बास खोरुदा। खोरुदा भनेको के हो? छान्नु, खोल्ला छानेर। छुप्ता भनेको के हो? एपुदा राम्रो, अर्यप्ता, फिसादा। ल, यी भर्बहरूलाई प्रयोग गर्ने र संवादलाई पुरा गर्ने भनेको छ यहाँ है। एकमा हेरौँ, यङ खोङ्बुगा अत्यो भनेर सोध्यो। के भनेर सोध्यो यो? अंग्रेजी भाषाको अध्ययन कस्तो छ, कस्तो हुन्छ भनेर सोध्यो हो। छोगुम के मिल्छ होला यो मध्ये? बास, अंग्रेजी भाषा जाडो हुँदैन, सुन्दर हुँदैन, महँगो हुँदैन, के हुन्छ? अर्यवयो, अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। ठिक छ। त्यसै गरी दुईमा जाउँ है। अथवा हामीलाई यो एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने यो च्याप्टरमा नेयो सिकाउँदै गरेको हुनाले हामीले के प्रयोग गरौँ भने अर्यब, हाम्रो अर्यप्ताको चाहिँ भिएसटी अर्यप अनि ट्याक्क लाएर नेयो जोडिदिएपछि अर्यम नेयो, अलिकति अलिक गाह्रो हुन्छ नि भनेर व्यक्त गर्यो। ठिक छ। ल जाउँ दुईमा, नाल्सीगा अत्यो मौसम कस्तो छ भनेर सोध्यो। ओनुल छङमाल आज साँच्चै के होला? मौसम के हुन्छ त? मौसम त जाडो हुन्छ। अब छुप्ताको भिएसटी छु नेयो जोडिदिनुहोस्, छुम नेयो, जाडो छ नि भनेर भन्यो। ठिक छ। ल अगाडि जाउँ। ए सुबागुन सम्मान वनियो भन्यो। ल सम्मान भनेको कति? सम्मान भनेको 30,000 है। साम भनेको 3 भयो, मान भनेको 10,000 हैन। अब 3 इन्टु 10,000 कति भयो? 30,000। ने भनेर क्वेसन गरेको छ, अलि सक भयो के, त्यत्रो भन्न खोज्या हो कि अलि महँगो लागेछ। अब के भन्नु पर्यो त? फिस्सा नै हो, महँगो रहेछ नि भन्दैछ है। अलि आश्चर्य मान्दै कुरा गर्ने भने त अघि हामीले। ल अर्को छ, यी सारामी उरी अन्य हो। अन्य भनेको कसले भन्दा? बहिनीले है। अन्निगा अन्य के होला अब? बास ए पुने हो, ब्युटिफुल हुनुहुँदो रहेछ नि भनेर भन्दैछ। ठिक छ, बुझिन्छ होइन? ल अगाडि जाउँ। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्ची उदाहरण जस्तै थेवाए फोसे हो संवाद गरी हेर्नुहोस्। फोगी हेरौँ पहिले। कफी तुगप्ता, कफी तातो हुनु कसरी बनाइएको छ भने कफीका त्यो कफी कस्तो छ, कफीका तुगप्ने हो, तातो छ नि भनेर भने जस्तै अब हामीले अरू प्रयोग गर्नु पर्यो। यहाँनिर के भनेर चाहिँ एकचोटि हेरौँ है। पहिले टिपमा थाल्लाक भनेको डिलिट गर्ने, हटाउने। योमन अगानो माझिमाक छाउम भनेको के हो त? क्रियाको भिएसटीको अन्तिम कन्सोनेन्ट ल उन, ल चाहिँ जस्तै यहाँ हेर्नुहोस् त, सालदाको दा हटाएपछि के बाँकी बस्यो? भिएसटीको अन्त्यमा ल आयो हो। यो लले चाहिँ न ब र स द्वारा सुरु हुने सिजाक दैनुन सुरु हुने अमी वा खेरा भाल्थे अमीसँग जोड्दाखेरि थाल्ला खान्दा हटाइन्छ। हामीले पढेको त्यही हो। हेर्नुहोस् त, साल्दाको बनिदा सुनिदा जोड्यो भने के हुन्छ भनेर पढेको? साम्निदा हुनुपर्ने त साल सुम्निदा हो नि, होइन र? तर किन हटाइयो? ल फुल्क्युचिकको नियम अनुसार हटाइयो। र ल ब मात्र होइन, न ब र स तिनवटा लेटरबाट सुरु हुने कुनै पनि अमी वा ग्रामरहरू जोड्नु पर्यो भने हामीले ल हटाउँछौँ भनेर पढाएछ। यसको बारेमा बताउनु पर्छ त अहिले? पर्दैन। ओके, एक्जाम्पलको लागि फाजिगा चोम खिनेयो कुन भर्ब लगाइएको होला यहाँ? ल भन्नुहोस् त। बास है, खिल्दामा चाहिँ खिल्दा प्लस नेयो के भयो? खिनेयो। अब ल कहाँ गयो यहाँको? किनकि नबाट सुरु हुने ग्रामर आएपछि ल हटाइयो। ठिक छ। ल अब हामीले यहाँ चाहिँ यो जसै गरी कन्भर्सेसन पुरा गरौँ। भन्न पर्यो ताल्गिगा अत्यो हो। जसरी यहाँ खफिगा अत्यो भनेको छ त्यसै गरी ताल्गिगा अत्यो हो। जवाब दिनुहोस् त। ताल्गिगा मासिने हो, मिठो रहेछ नि, मिठो छ नि भन्यो। ठिक हो।
अब सागवाको अत्ते हो सिङ सिङ हानेयो, फ्रेस छ नि, फ्रेस रहेछ नि हैन। नाल्सीगा अत्ते हो फारामी मानी फुल्दाको के हुन्छ अब? लहर छ र हुन्छ फुनेयो, हावा धेरै चलेको छ नि भन्न पर्यो। बुझिन्छ है? ओके, अगाडि जाउँ। ल थेवाइल आयो है। थेवाइलमा चाहिँ छुइन र फुवाङ बीचको कन्भर्सेसन रहेछ। छुइन भनेको के हो? मालिक है। अब के को हो भन्ने कुरा बुझ्नु परेन। छुइन भनेको चाहिँ मालिक, अर्थात् यो कन्भर्सेसनमा चाहिँ दुई व्यक्ति बीच अब मालिक वा ओनर भनेर बुझौँ न हामी, हैन। ल हेर्नुहोस्, असवसयो भनेको के हो? स्वागत छ, welcome. 안녕하세요. 과일이 싱싱하네요. 무엇가 맛있어요? नमस्कार, फलफुल फ्रेस रहेछ नि, के मिठो, कुन चाहिँ मिठो छ भनेर सोध्यो है। ठिक छ, ल हेर्नुहोस् है, यहाँ सोध्यो फलफुल त फ्रेस रहेछ। हेर्नुहोस् त, फलफुल त फलफुल पसलमा त धेरै हुन्छ नि त, हैन। अब त्यो मध्ये कुन चाहिँ वा के चाहिँ मिठो छ भनेर सोध्यो है। सबै कुरा फ्रेस हुँदैमा फेरि मिठो नलाग्न सक्छ नि त, हैन। 딸기하고 오렌지가 맛있어요. Strawberry र सुन्तला मिठो छ, मिठो हुन्छ। खुरम त्यसो भए ताल्गी हान साङ्जा, साङ्जा भनेको बाकस, अर्थात् एक कार्टुनै भन्यो के, एक बाक्सा र ओरेन्जी थासतके छुसेयो, सुन्तला 5वटा दिनुहोस्। अल्मायो कति हो? इमानवन इयो। इमान भनेको कति हो त? 20,000 वन हो भन्यो। कन्भर्सेसनमा केही कन्फ्युज छ त? एकचोटि पढौँ है त। असवस्यो 안녕하세요. 과일이 싱싱하네요. 무엇가 맛있어요? 딸기하고 오렌지가 맛있어요. 그럼 딸기 한 상자하고 오렌지 5개 주세요. 얼마예요? 2만 원이에요. 오케이. अगाडि जाउँ है। 제시된 표현을 उल्लेख गरिएको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요. संवाद गरी हेर्नुहोस्। पहिले यहाँ एउटा एक्जाम्पलमा प्रयोग गरिएको छ, हेरौँ। सुबाक खुदा इमानवन यसरी प्रयोग भएको छ र यो वर्डलाई प्रयोग गरेर कसरी सेन्टेन्स बनाइएको छ, कन्भर्सेसन बनाइएको छ भने असवसयो welcome गरेको छ। सुबागी छङमाल खुने हो, सुबाग चाहिँ साँच्चै ठुलो रहेछ नि। अल्मायो कति हो? इमानवन यो 20,000 हो। त्यसै गरी हामीले बनाउनु पर्यो अब है। असवसयो स्वागत छ है। अब फोदोगा सिङसिङ हाने हो, अङ्गुर फोदोगा सिङसिङ हाने हो। हेर्नुहोस् त, ताजा छ नि, फ्रेस छ नि। अल्मायो कति हो? ओ छनवन ये हो, 5,000 वन। ठिक छ, सकिन्छ। ओके, अगाडि जाउँ हामी है। फारुम आयो यहाँ है, यहाँ उच्चारण गर्न सिकाइएको छ। यसको उच्चारण गरिदिनुहोस् त। क, यो क, यो ख, कसरी उच्चारण गरियो यसो सम्झिनुहोस् है। ग, क, ख कसरी उच्चारण गरियो सम्झिनुहोस् है। अब यहाँ के भनेको छ, उच्चारण गर्न सिकाइएको छ, एकचोटि हामी हेरौँ है। ग 영국에서 공기가 फायल दोय भनिएको छ। वर्डहरू हेर्नुहोस् है। यङ्गुगे भनेको वास्तवमा नरम तालु। अब तालु भन्नाले हामी कहाँ बुझ्छौँ? टाउको यो जिब्रोको माथिल्लोपट्टिको भागलाई नि तालु भन्छ नि, थाहा छ तपाईँहरूलाई? तालु, तालुबाट खोङ्गी भनेको हावा, फायल दोइदा भनेको फुट्नु, विस्फोट हुनु, फारुम दोइनुन छाउमिदा उच्चारण हुने। छाउम भनेको पहिलो होइन, छाउम भनेको कन्सोनेन्ट हो, छाउम भनेको पो पहिलो त, यहाँ त छाउम छ नि त। यो जुन ग ख र क भन्ने चाहिँ नरम तालुको जुन हावा, नरम तालुबाट हावा विस्फोट भएर उच्चारण गरिने कन्सोनेन्ट हो रे। ट्राई गर्नुहोस् एकचोटि, हो कि होइन? ग ग, जिब्रो कहाँ, जिब्रोभन्दा माथिको भागमा हावा पुर्याउनु छ, हेर्नुहोस् त, क ख है ग पुग्छ? तालुमा पुग्छ हावा? पुग्छ नि होइन? ट्राई गर्नुहोस् त। यसरी उच्चारण हुने कन्सोनेन्ट हो यो भन्दैछ यसले। यो मध्ये पनि यहाँ हेर्नुहोस् है, यो मध्ये पनि जुन यो क चाहिँ खोङ्गी वा सेगीगा, खोङ्गी भनेको हावा, सेगी भनेको के हो? तीव्रता, चाप है। एउटा कुरा के बुझ्ने भने सेदा भनेको गन्नु पनि हो, सेदा भनेको बलियो हुनु पनि हो। अनि सेगी कसरी बनाऊ? सेदामा गी लगाएपछि सेगी बलियो हुने कुरा वा कडा प्रेसर भन्ने अर्थ पनि लाग्यो, र सेगी भनेको शताब्दी पनि हो है, शताब्दी, सेन्चुरी। अब यहाँ चाहिँ खोङ्गी वा सेगी भनेको हावाको प्रेसर, हावाको चाप, हावाको दबाब चाहिँ खाजाङ याखान छाउमिगो, याखादा भनेको के हो? कमजोर हुनु, सबैभन्दा कमजोर भएर के चाहिँ क भन्दाखेरि चाहिँ अलिकति हावाको प्रेसर कम हुन्छ अरे क हो भएर खनुन ख चाहिँ खोङ्गिवे सेगिगा खाजाङ सेन छाउमिदा, हावाको प्रेसर चाहिँ सबैभन्दा बलियो, सेदाबाट सेन भयो बलियो, कुन चाहिँ ख, ख भन्दा चाहिँ अलि बढी हावाको प्रेसर निकाल्नुपर्छ रे। त्यसै गरी गनुन फ्यङ्गुमुरो, फ्यङ्गुम भनेको सामान्य वा समतल है, ख भन्दै गर्दा चाहिँ फ्यङ्गुम भनेको के हो है, यो खालको कन्सोनेन्ट भएर खङ्गी भए सेगिगा थु छाउमुए, कुन कुनको अघि नै हामीले पढेको क र त्योभन्दा पछाडि पढेको जुन ख थियो यो दुईटाको थु छाउमुए। छुङ्गान भनेको मध्य, मध्यमा यसको जति पनि होइन, यसको जति पनि होइन, यो भन्दा कति त ठिक्क यति मात्रै उच्चारण गर्ने रे। भनेको के हो भने सबैभन्दा कडा प्रेसर लगाउन पर्ने चाहिँ ख, अलि कम ग, अझै कम क, यसरी बुझ्यो यसमा। ठिक छ, ट्राई गर्नुहोस् त। क ग ख, ठिक छ, यस्तो रहेछ। ल हामी यो पहिले नै जानेको कुरा हो होइन। ल यसरी जाने, छङ्दो भने जति, इदा भने हुनु, त्यति जति हुन्छ है, दुईटाको बिचको जति हुन्छ भने कि हजुर यहाँ त्यो अर्थ लाग्दैन है। छङ्दो इदा भने छङ्दो दुईटा, छुङ्गान छङ्दो इदा मध्यको जति हुन्छ, दुईटाको यो जति पनि होइन, यो जति पनि होइन के बिचको जति। ठिक छ। ल यहाँ भएका केही वर्डहरू हेरौँ। सबै वर्ड यहाँ भएका वर्डहरूको मिनिङफुल वर्डहरू छैनन्, कन्सोनेन्टसँग भवेल जोडिएको छ। खो भनेको के हो? नाक है। खाउई भनेको कैँची, काछी भनेको कुन चरा? चिबे चरा हो। यो चिबे चरा पनि होइन, लामपुच्छ्रे पनि होइन, यो चाहिँ काछी भनेको एउटा चरा हो। अब यहाँ चाहिँ पिक्चर हेर्दै गर्दा चिबे जस्तो लागेर चिबे भनेर बुझ्नुभयो होला।
तर चिबे होइन, यो चाहिँ टाउको चाहिँ कालो, घाँटीमा सेतो भएको चिल्लो है, कोरियन बस्तीहरूका किराहरू खाइदिने है, एउटा राम्रो सन्देश दिने खालको कोरियनहरूले चाहिँ त्यो रूपमा बुझ्छन् यो चरालाई। यो काछी भन्ने चरा हो, यो चराको नाम हो, यसरी सम्झिनुहोस् ल। र खादु भनेको कार्ड भइहाल्यो। ल सकिन्छ होइन अब उच्चारण गर्न सकिन्छ है। ल अगाडि जाउँ। औही अब आयो अघि नै हामीले छलफल गरेको कुरा, वाफे मित मुलफुम खुमे ख्वाल्ले नौई, पैसा र सामग्री खरिदसँग सम्बन्धित शब्दावलीहरू हामी छलफल गर्दैछौँ है त। ल हामीलाई थाहा छ छिपे भनेको के हो? नोट। थौजन भनेको सिक्का है। हामीले अस्ति आउट क्वेसन पढ्दाखेरि केही साथीहरू हुनुहुन्छ होला यहाँ, कोरियामा चारवटा नोटहरू छन् है, त्यो मध्ये एकजना चाहिँ लेडिजको पिक्चर छ, अरू चाहिँ जेन्ट्स छन् भनेर पढेको याद छ? छैन। आउट क्वेसनमा अस्ति हामीले लास्ट टाइम यो क्लासमा हुनुहुन्न सायद, रिपिट गर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई याद हुनसक्छ। कोरियामा भएका नोटहरूमध्ये छिफे भनेको चाहिँ के रहेछ त? Bank note. पैसा त नर्मल्ली सिक्का कोइनमा पनि हुन्छ, छिफे नोटमा पनि हुन्छ, जस्तो हाम्रो नेपालीमा हुन्छ हैन। यो मध्ये यहाँ पैसा यति थरी, यतिवटा नोट यतिवटा सिक्का हुन्छ र यो नोटहरूमा यो यो कुरा उल्लेख गरिएको छ भनेर लास्ट टाइम क्वेसन आएको थियो के। त्यसमा चाहिँ के हुन्छ भने तपाईहरुलाई कुन नोटमा कसको पिक्चर छ भनेर चाहिँ सोध्दैन, त्यहीँ माथि प्याराग्राफमा यसको बारेमा केही डेफिनेसन दिएको छ भने त्यो एन्सरको रूपमा छान्न पर्ने गरी चाहिँ आउँछ। ठिक छ। ल नोट हेर्नुहोस् त कति रहेछ। सबभन्दा सानो नोट भनेको छनवन अर्थात् 1000। हाम्रो सबभन्दा ठुलो नोट 1000, कोरियाको सबभन्दा सानो नोट 1000 है। त्यसपछि 5000, 10,000 र 50,000। 50,000 चाहिँ पछिल्लो समय लास्ट टाइम निकालिएको नोट हो कारोबार सहजताको लागि है। हजुर 50 100, 50 100 भन्नाले ए 50 र 100 को नोट हुँदैन भन्नुभयो। ए 50 र 100 को नोट हुँदैन, सिक्का हुन्छ। हजुर सिक्का हुन्छ त्यो चाहिँ है। कस्तो छ भने त्यो चाहिँ सिक्कामा हुन्छ, जस्तो हाम्रो चाहिँ साना नोटहरूमा जस्तो सिक्का छ, उनीहरूको पनि साना साना रकमहरूको जुन सिक्का छ हाम्रो, त्यसै गरी थोरै अमाउन्टका रकमहरूको चाहिँ सिक्का छ। सबैभन्दा सानो भनेको चाहिँ 1000को नोट हो है। यसरी बुझ्नुपर्छ है। सुन्नु भएको थियो होला तपाईँहरूले कुनै बेला, तपाईँहरूले त खासै सुन्नु भएन कि मैले सुन्थेँ 2009-10 तिर कोरिया सम्बन्धी गफ हुँदै गर्दा अहिले जस्तो सबै कुरा बुझिँदैन थियो। म आफै पनि सुरुमा म कोरियन भाषा पढ्दै गर्दा आजभन्दा 13-14 वर्ष अगाडि कोरियामा चाहिँ होइन पैसा अत्यन्तै सस्तो हुने, सामान किन्न जानु पर्यो भने धोक्रामा लानुपर्छ अरे भन्ने गफ सुनिन्थ्यो कि कहिलेकाहीँ सार्वजनिक यातायातमा हिँड्दै गर्दा है। तर वास्तवमा आफै कोरिया गएर भोगियो र बिस्तारै बुझ्दै जाँदा त्यस्तो होइन। तपाईँहरूले पनि के बुझ्नुहोस् भने अब हाम्रो 50,000 उनलाई 50वटा नोट चाहियो, यहाँ त एउटा नोट भयो भइगयो त होइन, किन धोक्रो चाहियो? एक त त्यो। अर्को अहिले डिजिटल प्रविधि छ नि त, क्यासलेस प्रविधि भइसक्यो। हाम्रो यहाँ त हरेक कुरा तपाईँले 50 रुपियाँको सामान किन्नुभयो भने त क्युआर गरिदिनुहुन्छ होइन, पैसा कसले बोकेर हिँड्ने? थानमाल्गी हरेक पसलमा छ, कार्ड स्वाइप गरिदियो पैसा तिर्दियो होइन, मोबाइलमा एप छ स्क्यान गरिदियो पैसा तिर्दियो होइन। त्यो भए चाहिँ त्यस्तो चाहिँ हुँदैन है। त्यतिखेरको त्यो मान्छेहरूको गफ चाहिँ होइन, गलत रहेछ, पछि मैले बुझेँ। तपाईँहरूमध्ये कसैले सुन्नुभएको थियो भने अब त्यो सहज भयो। अब यसरी चाहिँ नर्मल्ली हाम्रो चाहिँ चारवटा नोटहरू छ है। त्यसै गरी हामीले के बुझ्ने भने अब सिक्का चाहिँ नर्मल्ली यहाँ हेर्नुहोस् त, थोङजन भनेको के हो? सिक्का। यहाँ चाहिँ 1 2 3 चारवटा पिक्चर दिएको छ, हो कि होइन? सिक्का कति कतिको हुने रहेछन् त भन्ने कुरा यहाँ हेर्नुहोस् है त। अब यहाँ चाहिँ कस्तो छ भने 500 सम्मको सिक्का छ है। कतिसम्मको? 500 सम्मको। अघि उहाँले सोध्दै हुनुहुन्थ्यो नि 50 र 100 को चाहिँ नोट हुँदैन भनेर। 500 को त सिक्कै छ, भनेपछि 50 100को नोट हुने कुरा रहेन है, यसरी बुझ्नुपर्छ। नर्मल्ली यहाँ चाहिँ सिब 1 फेक 1 10 100 50 र 500 है, 10 50 100 र 500 यसरी छ। यहाँ चाहिँ चारवटा छ, तर 1 र 5 को पनि सिक्का चाहिँ छ कोरियामा हैन। 1 र 5 को पनि सिक्का चाहिँ छ। जस्तो हाम्रो पनि अब कतिपय 25 पैसाहरू सरकारले प्रयोगमा ल्याए पनि अहिले व्यावहारिक रूपमा भेटिँदैन नि, एक मोहर भेटिन्छ, भेटिँदैन। त्यसै गरी कोरियामा पनि 1 1 है, त्यसै गरी 5 को सिक्का चाहिँ छ ब्याङ्कले प्रकाशित गरेको, तर चलन चल्तीमा नर्मल्ली 10 वन भन्दा तल खासै आउन्न हैन। यी पनि नर्मल्ली सार्वजनिक टेलिफोनहरू गर्नको लागि क्वाइन छिराएर गर्ने ठाउँहरूमा हैन, अनि त्यसै गरी अन्य ठाउँहरूमा तपाईँहरूले यातायात कार्ड किन्नुभयो डिस्पोजेबल, त्यसलाई प्रयोग गरिसकेपछि त्यो कार्ड फाल्ने होइन कि कलेक्सन बक्समा हालिदियो भने यसरी क्वाइनहरू दिन्छ कि हैन। यी क्वाइनहरू यस्तो अवस्थामा विशेष प्रयोग हुन्छ। नर्मल्ली अवस्थामा त हामीले क्वाइन बोकेर हिँड्ने अवस्था, अब नोट बोक्न त झन्झट भइसक्यो, क्वाइन बोकेर हिँड्न त गाह्रो छ नि त हैन, प्रयोग कमै हुन्छ। ओके ल ठिक छ। यहाँ फेक 100 छन् 1000 मान 10,000, यसरी हामीले हेर्छौँ है। अब यहाँ जाउँ, ह्यनगुम भनेको के रहेछ? नगद, क्यास, हामी नखत भन्छौँ नि, हाताहाती, जो हातमा क्यास हुन्छ अर्थात् हामीसँग भएको क्यास रकम। त्यसै गरी सिन्योङ खादु क्रेडिट कार्ड है, सिन्योङ खादु भनेको चाहिँ क्रेडिट कार्ड। त्यसै गरी साङफुमगन उपहार कुपन। अब यो क्रेडिट कार्डको विषयमा पनि क्वेसनहरू आएका छन् विगतमा है, हामी औहीतिर धेरै छलफल गर्छौँ। के हो क्रेडिट कार्ड, कसरी बुझ्नु भएको छ हजुर? डिजिटल तरिकाले तिर्ने कार्ड, कार्ड स्वाइप गरेर तिर्ने जतिलाई सिन्योङ खादु भन्न पाइयो? पाइयो? पैसा नभए पनि प्रयोग गर्न पाउने। अब यस्तो हो, नर्मल्ली के बुझ्नुहोस् भने हामीले धेरैले चाहिँ सिन्योङ खादुलाई एटिएम कार्ड भनेर पनि बुझ्नुहुन्छ। अब तपाईँहरूले पछि क्वेसनहरू ट्याली गर्दै जाँदा बुझ्नुहुन्छ। अहिले अब धेरै एडभान्स लेभलका क्वेसनहरू छलफल गर्नुभएको छैन। यो के छ भने सिन्योङ खादु भनेको चाहिँ क्रेडिट कार्ड हो। यसमा जस्तो तपाईँको ब्याङ्कमा डिपोजिट भएका रकमले मात्रै, जस्तो हामी एटिएम कार्डहरू चाहिँ के हुन्छ भने तपाईँको अकाउन्टमा जति डिपोजिट छ त्यही बराबरको सेवा सुविधा उपभोग गर्नको लागि कुनै ठाउँमा पे गर्न सक्नुहुन्छ भने, पैसा निकाल्न सक्नुहुन्छ एटिएम बुथबाट भने, यसले चाहिँ तपाईँको ब्याङ्कमा कति छ भन्दा पनि तपाईँले त्यहाँ पैसा भन्दा पनि तपाईँले यो कार्डबाट सेवा तथा सुविधा उपभोग गर्न पाउनुहुन्छ र तपाईँले खर्च गरेको रकमहरू निश्चित समयमा आधिकारिक संस्थाले क्यालकुलेसन गर्छ र त्यस बापत तपाईँबाट रकम असुल्छ। तपाईँसँग निश्चित कोल्याटर राखेर उसले एउटा लिमिटेड रकमसम्म तपाईँलाई प्रयोग गर्न पाउने गरी अथोरिटी दिएको हुन्छ। त्यो सिचुएसनमा तपाईँको ब्याङ्क खातामा पैसै हुनु पर्दैन है। त्यसको लिमिटेसन चाहिँ कुन संस्थाबाट तपाईँले कार्ड इस्यु गर्नुभयो, तपाईँ कस्तो व्यक्ति हो, कोल्याटर के छ, ती कुराहरूमा डिपेन्ड हुन्छ नि त है। ठिक छ। ल, साङफुमगन भनेको चाहिँ के रहेछ त? गिफ्ट सर्टिफिकेट भनेको छ नि। जस्तो कुनै पनि व्यापारिक केन्द्रहरूले तपाईँहरूलाई निश्चित अफरहरू राख्न सक्छ हैन, डिस्काउन्टको लागि चाहिँ कुपनहरू दिन सक्छ हैन। यसरी विभिन्न मार्टहरूले, विभिन्न सङ्घ संस्थाहरूले त्यो चाहिँ के हो त? साङफुमगन है। यसरी बुझ्ने। ल, खाप वा खाग्याक भनेको के हो? मूल्य। खापसुल काक्ता मूल्य घटाउनु, खेसानादा हिसाब गर्नु। नथा कहाँ राख्ने? भित्र राख्ने है। अनि फोजाङ आधा वा सादा प्याकिङ गर्नु। फाकुदा वा ख्योवान आधा साट्नु, परिवर्तन गर्ने। के साट्ने? कुनै पनि वस्तुहरू साट्ने है। पैसा साट्नुलाई त अघि नै हामीले भञ्जन आधा भनिहाल्यौँ नि हैन। ल, त्यसै गरी वान्जन आधा भनिहाल्यौँ नि अघि नै हामीले हैन। पैसा साट्नु चाहिँ के हो? भञ्जन आधा। वानबुर आधा भनेको के होला? फिर्ता गर्नु। अब यहाँ हेर्नुहोस् त, ख्योवान आधा र वानबुर आधामा के फरक छ होला? मलाई उहाँले भनिदिनुहुन्छ। ल, यो दुईटामा फरक के छ? ख्योवान आधा र वानबुर आधामा के फरक छ? अलि देखिएन। ओके, ल, यो खेवान आधा र वानबुर आधामा के फरक छ? हजुर, वस्तुसँग पैसा साट्नु, रिटर्न लिनु हो। वस्तुसँग पैसा साट्नु भन्नुको अर्थ फेरि किन्नु भन्ने पनि लाग्न सक्छ नि। फेरि किन्दाखेरि पनि मैले पैसा दिएँ, उसँग वस्तु लिएँ, वस्तुसँग पैसा साटे हो नि त। तर के बुझ्नुपर्छ, खेवान आधा भनेको सटै। जस्तो तपाईँले आज एउटा जुत्ता किन्नुभयो, भाइको लागि बहिनीको लागि किनिदिनु भएको थियो, घरमा लगेर लगाइदिई हेर्दाखेरि साइज मिलेन अथवा उसलाई कलर चित्त बुझेन र उसले के भन्यो भने मलाई अर्को साइजको चाहियो वा अर्को कलरको चाहियो। त्यो अवस्थामा हामी पसलमा गएर फेरि के गर्छौँ, मलाई अर्को कलर चाहियो वा अर्को साइज चाहियो, त्यो चाहिँ के हो, फाकुदा वा ख्योवान आधा। तर वानबुर आधाले चाहिँ मलाई आवश्यक नपर्ने भयो, सामान किनेर चाहिँ लगेको तर मलाई आवश्यक नपर्ने भयो वा मलाई उपयुक्त भएन, म त्यो सामान लगेर दिएर क्यास लिन चाहन्छु भने त्यो चाहिँ वानबुर आधा। ठिक छ, यसरी बुझ्नु पर्यो है त, रिटर्न गर्ने भनेर बुझ्नुहोस् है। ल, चेन्ज गर्ने कुरासँग केही शब्दावलीहरू छन् के है। अब यहाँ हेर्नुहोस् त, हामीलाई थाहा छ खेवान आधा सामग्री सटै गर्ने कुरा। अब कहिले काहीँ यहाँ हेर्नुहोस् त, वानबुर आधा फिर्ता गर्ने कुरा, वान्जन आधा सटै गर्ने कुरा, तर के त पैसा सटै गर्ने कुरा। वानसुङ आधा के हो, साट्ने हो नि, यो पनि यातायात परिवर्तन गर्ने के, चेन्ज गर्ने कुरा है। ख्योदे आधा सिफ्ट चेन्ज गर्ने कुरा, चेन्ज त चेन्जै हो नि हैन, यसरी बुझ्नु पर्यो है। अब तपाईँले के बुझ्नुपर्छ भने यो फाकुदा चाहिँ जस्तो यहाँ खेवान आधा भनेर आयो, हामीले वस्तु चेन्ज गर्ने एक्सचेन्ज गर्ने कुरासँग प्रयोग गरिरहेका छौँ। भोलि थोनुल फाकुदा भनेर भन्यो भने पैसा एक्सचेन्ज गर्नु वा साट्नु भन्नेसँग पनि लाग्छ, कमन हो, यसरी बुझ्नुपर्छ। फाकुदाले चाहिँ चेन्ज गर्ने कुरा भने चाहिँ कमन रूपमा प्रयोग गर्न मिल्यो, तर वान्जन आधाले पैसा, वानसुङ आधा यातायात चेन्ज गर्ने सवारी साधन, ख्योदे आधा सिफ्ट चेन्ज गर्ने कुरालाई व्यक्त गर्यो। ठिक छ, ल हटाइदियो यसलाई। ल भन्नुहोस् त, फाजी भनेको के हो? थुल्ला। थुल्ला भनेको के हो? उचाल्नु हो, अर्थात् होल्ड गर्नु हैन। त्यसै गरी यो मूल्यसँग पनि लाग्छ नि फेरि, कस्ट है। थुल्ला भनेको चाहिँ कस्ट लाग्नु, मूल्य यति लाग्छ भन्नेसँग पनि लाग्छ, योगुमी थुल्ला लागत लाग्नु। ठिक छ। त्यसै गरी टेक अन इयर समय वर्ष लाग्ने भन्ने कुरासँग पनि रिलेटेड छ यो, यति वर्ष लाग्छ भनेर काउन्ट गर्दै गर्दा पनि थुल्लाको प्रयोग गर्न सकिन्छ है। ल अजिरप्ता तथा लिङ्ग हुनु, हाम्के सिनबाल थात्ता बन्द गर्नु है। ल अगाडि जाउँ, के छ हाम्रो पछाडि? ल यति सिधौँ है हामी। ल ल खुरिमुल फोगो फोगिवा खाच्ची थेवारुल वानसँग आसे हो। चित्र हेर्ने, उदाहरण जस्तै संवादलाई पुरा गर्ने। छिगुम हो भनेको छ, छिगुम भनेको के हो? अहिले। अहिले गरिरहने कुरालाई हामी कुन टेन्समा राख्छौँ? प्रेजेन्टको पनि कन्टिन्युअस। अहिले हामी कोरियन भाषा पढ्दैछौँ, कन्टिन्युअस भएन है। अहिले के गर्छ? प्रेजेन्ट वा प्रेजेन्ट कन्टिन्युअस दुईटामा प्रयोग गर्न सक्छौँ। छिगुम मोयो अहिले के गर्दैछ यिनीहरू? हेर्नुहोस् त, यहाँ एउटा सामान यता दिएर अर्को त्यही जुत्ता लिँदैछ। के गर्दैछन् यिनीहरू? के हो, सटै गर्छ होइन। त्यसै गरी भन्नुहोस् त, छिगुम मोयो खाप्सुल काकायो। मूल्य घटाउँछ, 55,000 को 50,000मा पुऱ्याइसक्यो नि त होइन, घटाइरहेछ। अब भन्नुहोस् यहाँ छिगुम मोयो भञ्जन आधा गरिरह हो र यहाँ खेसान आधा हिसाब गरिरहेछ है, क्यास दिइरहेछ काउन्टरमा होइन। त्यसै गरी छिगुम मोयो यहाँ चाहिँ वानबुरे हो, ए जुत्ता दिएर पैसा लिइरहेछ, वानबुरे हो। सकिन्छ होइन?
ल, यसरी चाहिँ आज हामीले यतिसम्म गरौँ, मुनपबीबाट भोलि पढ्छौँ है त। ठिक छ हैन खबर? ओके, ल 감사합니다।